भगवान्, टुकी बत्ती निभेको बेला जन्मेको थिएँ क्या दाइ तपाईँ यहाँ त।
हुन्छ त, 10 वर्षको यात्रामा तपाईँ पेनाङसम्म पुग्नुभयो।
पुगेर पनि घर आइसक्यो।
कस्तो चल्दैछ त तपाईँको फुटबलको यात्रा?
सकिने स्थितिमा छु अब।
अन्तिम स्थिति?
अन्तिम स्थिति।
मलाई चाहिँ पेट दुख्ने, बमिट हुने, ग्यास्ट्रिक थियो। वैदिक आयुर्वेदिकमा गएर औषधि ल्याएर खाएपछि मलाई सन्चो भयो।
याद गर्नु भएको छ नि तपाईँले?
यसले उसले खुब नोटिस गरेर चाहिँ त्यो चाहिँ
यस्तो यस्तो डेन्जर गर्छ नि यो।
यस्तो गर नि, यस्तो गर नि, यस्तो रोक्यो हुन्न।
उसको
मलाई त्यही कम्फर्टेबल
उसको स्टाइल त्यही हो नि त।
कामै छैन।
अनि त्यसमा फेरि कहिले काहीँ चुक्छ नि, कति मिस हुन्छ नि।
पहिले कुद्ने बित्तिकै पहिले यस्तो रेडी हुनुपर्छ कुद्नलाई उसँग। पहिले। थाहा भइसक्यो।
बिजु के अरे मिडफिल्ड के अरे के भन्छ अरे एट्याकिङ मिडफिल्ड भयो भने त गाह्रो छ त। खोल्न त अर्को त्यो अनि के यो चाहिँ के बाउको विद्यालय दिएको हो कि के खोल्दै खोल्दैन त? ऊ त्यो
जाडो भयो क्या?
शुक्रबार लाउनु पर्छ कि
यस्तो यो नेपालगञ्जको त मान्छे स्याल हुने रहेछ नि। हत्या गर्दो रहेछ यतै निरजजी सोझ हुन त।
निरज होइन।
ए
ल कन्टिन्यू।
नरेनजी पनि अब हुन त अब त्यति फ्रेङ्क नभएर होला होइन, नभए त उहाँ पनि नभए त उहाँ पनि ओके।
ल दाइ कन्टिन्यू।
अहिले म कहाँ छु? यहाँ अभियसली म हेटौँडामा छु। चितलाङको गेम खिच्न आएको अनि बागमती गोल्ड कपको फाइनलमा पुगिसक्यो उहाँहरू। अनि म अब हुन त यो भिडियो खिच्न पाउँछु कि पाउँदिनँ, तर पनि प्लेयरहरूसँग अनुमति लिएर यो आफ्टर the game वा भनौँ न टिकटकमा मात्रै युट्युबमा मात्रै पोस्ट गर्ने हिसाबले चाहिँ गरिरहेको छु। यहाँ दुई पेनाङ एफसीको होइन हुनार खेलाडीहरू हुनुहुन्छ, यहाँ सिरक ओढिसक्नु भएको छ। यो विशेष गरेर दिपेन सिंह ठकुरीजी, उठ्नुहोस् न तपाईँसँग म अन्तर्क्रिया, किनकि हामी धेरै समय तपाईँको गेम हेर्दै मैले त उसको उहाँले चाहिँ त्यो राइजिङ के अरे भुमैमा भएको फुटबल टुर्नामेन्टमा बबाल गोल हानेको पनि देखेको थिएँ। उठ्नुहोस् न तपाईँ, अहिले मलेसियामा हुनु, अहिले नेपालमा हुनुहुन्छ।
30 मिनट बाँकी छ, 12 बजे चाहिँ बोल्छु कि।
उठ्नुहोस् न, उठ्नुहोस् न।
शनिबार
ए तपाईँ उठ। यहाँ समीर पनि हुनुहुन्छ। समीर अब पनि बबाल खेलाडी। के समीर के छ? ल ओके, ऊ त अन्डर एजको होइन?
नागरिकता घटाएपछि यस्तै त।
भयो भयो भयो। नागरिकता घटाएको कस्तो हान्छ त ओइ? अलि अलि हल्का के देखाएर अब
हावा
ए हाउगु नगर न।
भन्नु।
ए ओ यत्तिकै अलि ठाडो। ओके, मेरो अगाडि दिपेन सिंह ठकुरी हुनुहुन्छ, नेपालगञ्जबाट हुनुहुन्छ होइन तपाईँ?
नेपालगञ्ज खजुरा।
मैले भर्खरै सुन्नमा आएँ कि उहाँको दाइको नाम चाहिँ दिपक, भाइको नाम दिपक सिंह ठकुरी, जो राष्ट्रिय टिमबाट खेल्नुहुने, अहिले हाल अस्ट्रेलियामा हुनुहुन्छ होइन। 3 वर्षदेखि चाहिँ उहाँ अस्ट्रेलियामा बवाल फुटबल पनि खेल्दै हुनुहुन्छ, फाइनेन्सियल पाटोबाट बिटा बिटा कमाइ पनि रहनु भएको छ। यता अर्का पनि पेनाङबाट खेलेर अरबौँ कमाइसक्नु भएको छ। र मेरो अगाडि हुनुहुन्छ मिस्टर बिजुजी, के छ, आराम हुनुहुन्छ?
आराम छु, आराम छु दाजु।
ए भगवान्, टुकी बत्ती निभेको बेला जन्मेको थिएँ क्या दाइ तपाईँ यहाँ त।
कस्तो चल्दैछ त तपाईँको फुटबलको यात्रा?
सकिने स्थितिमा छु अब।
अन्तिम स्थिति?
अन्तिम स्थिति हो।
झन् तपाईँ त अब यो नेपाल छोडेर बाहिर गएर फुटबल खेल्दै हुनुहुन्छ।
सकिने नि दाइ, धेरै खेल्नु, कति खेल्नु?
कति भयो तपाईँले फुटबल खेल्न थाल्नुभयो?
भयो, 10 वर्ष जति भयो दाजु।
10 वर्ष। अनि 10 वर्षको यात्रा।
नासन हो ब्रो।
यहाँ चाहिँ अब समीर अलिकति हाँसिरहेको छ, यो जस हाँसो मजाक चलिरहेको छ, तर पनि उहाँसँग अन्तर्क्रिया चाहिँ चलिरहेको छ। अनि कसरी हेर्नुहुन्छ त 10 वर्षको यात्रामा तपाईँ पेनाङसम्म पुग्नुभयो?
पुगेर पनि घर आइसक्यो।
फेरि जाँदै हुनुहुन्छ। यो मान्छेसँग त इन्टरभ्यू दियो भने उल्टा हाँस्नु लाउँदो रहेछ।
ए भगवान्, टुकी बत्ती निभेको बेला जन्मेको थिएँ क्या दाइ तपाईँ याद छ?
त्यो रमाइलो रहेछ है।
पेनाकसम्मको यात्रा गरिरहेको घर।
अँ के होइन, अनि निरजजीले नि अब एनएसएल खेल्नुभयो नि, एनएसएल पनि खेल्यो नि, नरेनजीले खेल्यो नि।
खेल्नुभयो।
तपाईँको चाहिँ भन्नुहोस् न अब के अरे खजुरामा होइन, खजुरा गोल्ड कप पनि अस्ति रिसेन्टली खेल्नुभयो।
हजुर हजुर, किन खेल्न पाएन नि, म उतै बाहिर नै थिएँ, खेल्न पाएन।
अनि नेपालमा चाहिँ कस्तो कस्तो प्रतियोगिताहरू तपाईँले र अनि मफसलमा, मफसल त खेल्नुभयो, नेपालमा कुन कुन क्लबबाट तपाईँले ए डिभिजन?
ब्रिगेड बोइज क्लब, जावलाखेल, सात बाटो।
अनि पारिवारिक नै परिवारमा दुई दाजुभाइ, दुई दाजुभाइ नै फुटबलर।
हजुर हजुर।
तपाईँलाई हेरेर भाइले फुटबल खेल्न सिक्नुभयो कि
अब खै त अब त्यो त अब अलि थाहा भएन,
कि कि तपाईँले चाहिँ भाइबाट इन्सपायर भएर फुटबल खेल्न थाल्नुभयो?
त्यो ठ्याक्कै भन्न सकिनँ, अलि थाहा नै भएन।
सँगै सँगै खेल्नुहुन्थ्यो
सँगै
तपाईँ? अनि एन्फा प्रडक्ट या
होइन होइन एम्पा नै।
लोकल आफ्नै?
ट्रेनिङ चाहिँ मैले यता लखनऊ सहारा एकाडेमीमा गरेको
आजभन्दा कति साल अगाडि?
16 वर्षको उमेरमा,
16 वर्ष। अहिले करेन्टली एज?
29, 30 लाग्यो।
16 वर्षदेखि त्यहाँ सिक्नुभयो। अनि त्यसपछि यहाँ प्रोफेसनल
प्रोफेसनल नेपालमा आएर
कति वर्षदेखि खेल्न थाल्नुभयो?
त्यसपछि फर्स्ट मेरो अब गोल्ड कप, त्यो गोल्ड कप पहिले सुदूरपश्चिम 11बाट,
सुदूरपश्चिम 11 एक ताका त एकदमै एक्टिभ थियो नि त फुटबल खेल्न,
त्यहीँबाट मेरो भयो नेपालमा।
जर्नी त्यहाँबाट सुरु।
हजुर, इङ्ग्लिस बोल्न आउँदैन नि अलि।
अहिले नेपालीमा यात्रा।
यात्रा
त्यसपछि त्यहाँबाट सुरु हुँदै अनि तपाईँ ए डिभिजन त कहिले खेल्न थाल्नुभयो? ए या बी सी कुन खेल्नुभयो सुरुमा?
सुरुमा सी स्वयम्भू क्लब,
कति सालमा?
ठ्याक्कै त थाहा भएन। त्यो स्कुल गेम खेल्न आएको बेला त्यो काठमाडौँमा हुन्थ्यो नि राष्ट्रपति रनिङ सिल्ड, त्यति बेला त्यो खेल्न आएको बेला चाहिँ सी खेलेको त्यति बेला स्वयम्भू क्लबबाट।
हजुर हजुर। त्यसपछि त्यहाँको कोचले मन पराएर या गेम राम्रो देखाउँदै बी पनि खेल्नुभयो?
बी खेल्न पाएन, डाइरेक्ट सी पछि डाइरेक्ट।
ए ए ओके, ए चाहिँ कुन सालमा खेल्नुभयो?
त्यो फर्स्ट लकडाउन धेरै वर्षपछि ग्याप भएपछि भएको थियो नि, बिना रेलिगेसन लिग हो त्यो, त्यहाँबाट स्टार्ट
भनेपछि 2073।
हो। यस्तै भयो
केटो सिरियस भयो है।
कुन क्लबबाट खेल्नुभयो?
Brigade boys.
कस्तो भएको थियो त त्यहाँ त्यो टुर्नामेन्ट?
त्यति टुर्नामेन्ट राम्रै भयो त्यति बेला। फर्स्ट लिग अलि नर्भस त नर्भसै थिएँ, सिनियर दाईहरू हुनुहुन्थ्यो बनाउनमा, त्यही त फर्स्ट लिग, त्यसपछि बानी परिदिएको, त्यसपछि।
आजसम्म यहाँ करियर नै आफूले फुटबल प्लेयर भनेर समर्पित गर्नुभएको छ नि,
हजुर,
कसरी चाहिँ हेर्नुहुन्छ? लाइक फुटबलले कतिको तपाईँलाई आर्थिक पाटोदेखि लिएर तपाईँको व्यक्तिगत विकासको लागि, फ्यामिलीलाई सस्टेन गराउनलाई कतिको हेल्पफुल गरिरहेछ फुटबलले?
त्यस्तो हेल्प पनि भन्नाले पनि अब त्यस्तो त लाग्दैन,
भनेपछि फुटबलले तपाईँलाई बचाएको होइन, तपाईँ अरू काम गर्नुहुन्छ, एक्स्ट्रा काम गर्नुहुन्छ, फुटबलभन्दा बाहिरी काम गर्नुहुन्छ, के गर्नुहुन्छ?
छैन, त्यो अलि भन्नु मिल्दैन।
कुटो कोदालो कि लेबर काम?
होइन होइन, भन्न मिल्दैन अलि।
भन्ने।
अब सुतौँ होला, निन्द्रा लाग्यो दाजु। अब गुड नाइट, भोलि गेम छ, आजलाई यति। भोलि
म त यार यो इन्टरभ्यू हो कि इन्टरभ्यू भयो यार।
न यसो नगर्ने, यस्तो अहिले गरेर हुन्छ त, अनि भोलि बिहान सिरियस हुन्छ जहिले।
वेस्ट भयो नि दाइ तपाईँ यो इन्टरभ्यू त यार। एकछिन उयो बन्द गर्नु नि त एकछिन।
कस्तो।